विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीले कक्षा 9 को पाठ 2, यहाँ चाहिँ पहिला नै पर्मानेन्ट मार्करले लेखेकोले यो मेटिँदैन, यसमाथि लेख्दाखेरि यो मेटिन जान्छ, यसमा अप्ठ्यारो नमान्नु होला। कक्षा 9 क्लास 9 को च्याप्टर 2 एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। यो च्याप्टरको बारेमा हामीले पढ्नेछौँ। यो च्याप्टरको नाम रहेको छ profit and loss. Profit and loss, यसमा चाहिँ नाफा र नोक्सान भन्ने पाठ रहेको छ। नाफा र नोक्सान। अब नाफा र नोक्सानको बारेमा पढ्दै गर्दा सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने के हुन्छ त, नाफा भनेको के, नोक्सान भनेको के भन्ने कुरा सबभन्दा पहिला बुझ्नुपर्छ। नाफा हुनुको लागि कारोबार के के हुनुपर्छ र नोक्सान हुनुको लागि कारोबार के के हुनुपर्छ भन्ने कुरा सबभन्दा पहिला हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब तपाईँलाई मैले सर्टकट फर्महरू चाहिँ योसँग सम्बन्धित सर्टकट फर्महरू के के हुन सक्छन् पहिला त्यसको बारेमा चर्चा गर्छु। जस्तो कुनै सामान हामीले किन्यौँ भने त्यसलाई हामीले के भन्छौँ, क्रय मूल्य भन्छौँ हैन। यसलाई हामीले सर्टकटमा क्रय मूल्य भन्छौँ। अब क्रय मूल्य भनेको किनेको मूल्य भन्ने अर्थ हुन्छ। यसलाई सर्टकटमा हामीले सिपी पनि लेख्न सक्छौँ, यानि कस्ट प्राइस, यसलाई हामीले सिपी भनेर लेख्न सक्छौँ। त्यसै गरी अर्को हुन्छ बिक्री मूल्य अथवा यसलाई सेलिङ प्राइस पनि भन्छ, एसपी भनेर लेख्न सक्ने भयो। दुईटा कुरो, एउटा किनियो फेरि अनि बेचियो। अब तपाईँले यहीबाट हामीले धेरै कुराहरू घुमाउनु पर्ने हुन्छ। अनि नाफाको कुरा आएको छ, सस्तोमा किनियो महँगोमा बेच्यो भने त्यस्तो अवस्थामा के हुन्छ, नाफा हुन्छ हैन। जस्तो महँगोमा किन्यौँ सस्तोमा बेच्यौँ भने त्यति बेला के हुन्छ, फेरि लस हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। अब यहाँनिर चाहिँ नाफाको सूत्र, नाफा भन्नुको के हो त भन्दा फाइदा। फाइदा कति बेला हुन्छ त भन्दा जति बेला चाहिँ सस्तोमा किनेर महँगोमा के गरिन्छ, बेचिन्छ, यस्तो अवस्थामा हामीलाई के हुन्छ भन्दा फाइदा हुन्छ। त्यसै गरी घाटा कति बेला हुन्छ त भन्दा त्यति बेला हुन्छ जति बेला चाहिँ महँगोमा किनेर सस्तोमा बेचिन्छ। यहाँ माइनस किन भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो फाइदाको अर्थ के हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू, यो रकम हो। यो धेरै रकमबाट कम रकम घटायो भने के आउँछ, यो फाइदा रकम आयो हैन। यो पनि धेरै किनेको रकमबाट कममा बेचेको रकम घटायो भने के हुन्छ त, यो के भनेको घाटामा आउने भयो। यो त भयो फाइदा र घाटाको कुरा। अब यो सँगसँगै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ अर्को प्रतिशतको कुरा पनि आउँछ। यो पर्सेन्ट बहुत ठुलो इम्पोर्टेन्ट छ। नाफा प्रतिशत, प्रफिट पर्सेन्ट भन्छ यसलाई। नाफा प्रतिशत बराबर नाफा अपन सिपी इन्टु 100% भनेर राख्नु होला। यो नाफा प्रतिशत निकाल्ने सूत्र भयो। अर्को छ घाटा प्रतिशत निकाल्ने सूत्र छ, घाटा अपन सिपी इन्टु 100%। दुईटामा सिपी किन भयो भन्ने कुरा पनि हुनसक्छ। दुईटामा सिपी किन भयो त भन्दा जहिले पनि यस्तो अवस्थामा हामीले सुरुवाती मूल्यलाई राख्ने गर्छौँ। सुरुवाती मूल्य भनेको जहिले पनि सबभन्दा पहिला हामीले जुन मूल्यमा किन्छौँ त्यो मूल्यलाई हामीले के बुझ्नुपर्छ त भन्दा सुरुवाती मूल्य हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले यसलाई बुझ्नु पर्ला। अब तपाईँहरूले मैले सामान्यतया एउटा चाहिँ यहाँ हिसाब पनि तपाईँहरूलाई भन्न सक्छु। एकजना खगेन्द्र भन्ने मान्छेले एउटा बाख्रा दसैँका लागि चाहिँ, दसैँमा होइन, एउटा बाख्रा चाहिँ रु 4000मा किन्यो। रु 4000मा किन्यो भनेपछि अब तपाईँले यहाँनिर के गर्नु पर्छ त, किनेको मूल्यलाई तपाईँले सिपी लेखिहाल्ने हो। सिपी बराबर रु 4000। एउटा बाख्रा चाहिँ 4000मा किन्यो। 4000मा किनेको बाख्रालाई यो खगेन्द्रले रु 4800मा बेच्यो है। 4000मा किनेको बाख्रालाई रु 4800मा बेच्यो भने कति प्रतिशत फाइदा भयो भनेर पनि सोधिन सक्छ। अब तपाईँले यहाँनिर के गर्नु पर्ला भने अब यहाँनिर तपाईँको चाहिँ पी बराबर what we know that P बराबर सूत्र के हुन्छ भन्दा हाम्रो यहाँ छ एसपी माइनस सिपी हैन। एसपी कति छ हाम्रो भन्दा 4800 छ। योबाट चाहिँ 4000 घटाइदियो भने के हुन्छ हाम्रो 800 रुपियाँ के आउँछ हाम्रो यहाँ नाफा आउँछ। 800 रुपियाँ हाम्रो के आयो यहाँ नाफा आयो। अब 800 रुपियाँ नाफा आइसकेपछि, 800 रुपियाँ नाफा आइसकेपछि अब हामीले यसलाई हामीलाई सोधेको छ प्रतिशत सोधेको छ। अब पी पर्सेन्ट बराबर अथवा भाषामा लेख्न मन लाग्यो भने किनेको मूल्य, बेचेको मूल्य, फाइदा, फाइदा प्रतिशत भनेर पनि लेख्न सक्नुहुन्छ। फाइदा प्रतिशत बराबर सूत्र के छ हाम्रो? P upon CP into 100% होइन। पी भनेको कति छ हाम्रो? पी कति आयो यहाँ? पी कति छ यहाँ? 800, यहाँ 800 लेखौँ। सिपी कति छ हाम्रो? सिपी यहाँ कति छ? 4000 इन्टु 100 गर्नु पऱ्यो। यो दुईवटा जिरो, यो दुईवटा जिरो काटिदिनुहोस्, एउटा जिरो, यो एउटा जिरो काटिदिनुहोस्। 4ले 8लाई भाग जान्छ कि जान्न? 4 दुना 8 हुन्छ, एउटा जिरो बाँकी छ। यो लेखिदिनु भयो भने यो आयो तपाईँको चाहिँ फाइदा प्रतिशत। यो सजिलो तरिकाले तपाईँहरूले सजिलै चाहिँ यसै तरिकाले चाहिँ तपाईँहरूले हिसाबहरू योबाट गर्न सक्नुहुन्छ। तर सबभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भन्दा यो फाइदा घाटा हुनका लागि सबभन्दा पहिलो कुरो किनेको बेचेको हुनुपर्छ। पर्सेन्टमा लिने तरिका म तपाईँलाई प्रतिशतको बारेमा पनि केही कुरा थोरै भनिदिन्छु। पर्सेन्ट भनेको के हो त भन्दा हरेक कुरालाई सयको नजिक लिने भन्ने अर्थ हुन्छ। यसले सबै कुरालाई सयको नजिक लिएर चाहिँ हिसाब गर्नुपर्छ भन्ने अर्थ लाग्छ। जस्तो हामी 9 क्लासमा अहिले अनलाइन पढ्ने मानव 15 जना छौँ। अब पर्सेन्टमा यसलाई लिनु पऱ्यो भने यो भनेको चाहिँ 100% हुन्छ। अनलाइन पढ्ने जम्मा कति पर्सेन्ट त भन्दाखेरि अहिले यो 100% नै हुन जान्छ कि। हामीले जम्मा यो 15लाई 100सँग तुलना गर्दा यो 15 भने 100% हुने भयो। अब यही ठाउँमा अनलाइन पढ्ने अहिले ल मानव 350 हुन्थ्यो भने पनि यो जम्मा पर्सेन्ट कति हुन्छ त्यसो भन्दा 100% नै हुन्छ। पर्सेन्ट जहिले पनि 100 नै हुन्छ। पर्सेन्टको अर्थ हामीले बुझ्नुपर्ने हुन्छ प्रतिशत भन्ने हुन्छ होइन, प्रतिशत भन्ने हुन्छ। यसलाई फोडेर हेऱ्यौँ भने पनि प्रति सय भनेको प्रति सय होइन, प्रति सय, यसको अर्थ चाहिँ प्रति सय, हरेक कुरालाई सयको नजिक लिने भनेर चाहिँ यसरी पनि हामीले यसलाई बुझ्न सक्दछौँ। मैले यसलाई मेटाएँ, थप कुराहरू हामी अगाडि अझै अध्ययन गर्छौँ। थप कुराहरू यहाँ तपाईँहरू अभ्यासमा हेर्न सक्नुहुन्छ। अभ्यासमा तपाईँहरूलाई यस्तै तरिकाले तपाईँहरूले आफ्नो घरका सामानहरूलाई पनि बनाउन सक्नुहुन्छ। बुवाले आज एउटा भैँसी यतिमा किन्नुभयो, यतिमा बेच्नुभयो, मेरो पसलमा आज यतिमा किनेर ल्याएँ, यतिमा बेचेँ, कति फाइदा भयो, तपाईँहरूले घरका कुराहरूलाई पनि जोडेर गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँको सिकाइ अझै के हुन्छ, अझै बलियो दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई यो अभ्यासमा यस्ता थुप्रै प्रश्नहरू मैले भर्खरै गरेँ जस्तै तरिकाले यो एकमा अभ्यास 2.1 को एकमा त्यस्तो दिएको छ। यहाँ फुटबलको क्रय मूल्य दिएको छ, बिक्री मूल्य दिएको छ, नाफा निकाल भन्छ, नाफा प्रतिशत भनेको छ। तपाईँले पहिला हेर्ने क्रय मूल्य बढी छ कि बिक्री मूल्य बढी छ। क्रय मूल्य बढी भयो भने घाटा, बिक्री मूल्य बढी भयो भने नाफा। एकदम सजिलो छ, केही पनि गाह्रो छैन होइन। यो तरिकाले तपाईँहरूले मजासँग चाहिँ यस्ता प्रकारका हिसाबहरू गर्न सक्नुहुन्छ। अनि यो दुईमा के भनेको छ सबै तपाईँले गर्न सक्नुहुन्छ मजासँग, माथिको गाह्रो छैन। मैले यो तपाईँहरूलाई गरिदिने भनेको एउटा ङको गरिदिन्छु, एको ङ गरिदिन्छु मैले तिमीहरूलाई। त्यहाँ हेर्नुहोस् के भनेको छ, हेर्नुहोस् है। यहाँ बिक्री मूल्य दिएको रहेछ एसपी बराबर रु 40 दिएको छ, अनि नोक्सान दिएको रहेछ लस बराबर रु दिएको छ, कति दिएको छ भन्दा लस दिएको छ यहाँ 10 रुपियाँ। अब हामीले यहाँबाट चाहिँ मजासँग निकाल्न सक्छौँ। सिपी कति हुन्छ त भन्दा सिपीको अब लस दिएको छ, लसको सूत्र के हुन्छ? We know that loss बराबर सिपी माइनस एसपी। अब हेर्नु तपाईँ ट्रिक जान्नुपर्छ। लस बराबर सिपी माइनस एसपी भइसकेपछि अब हामीले यहाँनिर चाहिँ सिपी निकाल्ने हो। मान एलको दिएको छ कति यहाँ 10 दिएको छ, सिपी निकाल्नु पर्ने छ, अनि एसपी हाम्रो दिएको छ 40। यो माइनस छ, यो बराबर हुँदा यता आयो भने के हुन्छ, प्लस हुन्छ। 40 र 10 कति भयो यहाँ 50 भयो। सिपी कति आयो यहाँ 50 आयो। सिपी आइसक्यो भने अब निकाल्नु पर्ने के छ फेरि यहाँ भन्दा अब यहाँ घाटा छ भने त घाटा प्रतिशत निकाल्नु पर्ने हुन्छ। फेरि पी पर्सेन्ट बराबर सरी एल पर्सेन्ट बराबर एल पर्सेन्ट बराबर L upon CP into 100% गर्नु पर्यो। यो गर्नुभयो भने एल भनेको कति छ हाम्रो, एल भनेको 10 छ, 10 भाग सिपी कति आयो यहाँ 50 आयो, 50 इन्टु 100% गरिदिनु होइन। अब यसले भाग गर्नु 50 दुना 100, 2 एका 2 0 भने कति रहेछ त घाटा रु 20 रुपियाँ चाहिँ यसलाई के भएको रहेछ त घाटा भएको रहेछ। यो तरिकाले तपाईँहरूले मजासँग चाहिँ एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ, गाह्रो छैन, एकदम सजिलो छ। दुईको पनि त्यही तरिकाले गर्ने हो।
दुईको कमा के भनेको छ, कपिलले 40वटा खेलौनाहरू रु 4800मा किनेछन्। केही समयपछि उनले 5वटा खेलौनाको रु 700का दरले सबै खेलौना बेचेछन्। एउटा खेलौनामा कपिललाई कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस् भनेको छ। अब तपाईँले बुझ्नुपर्ने के हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू, कपिलले 40वटा खेलौनाहरू 4800मा किने, 40वटा कति पर्यो 4800 भनेपछि अब एउटाको निकाल भनेको छ, एउटाको कति पर्ने हो त भन्दा 4800लाई 40ले भाग गर्ने, एउटाको मूल्य आउँछ। एउटाको आइसकेपछि त्यो के आयो, सिपी आयो एउटाको। केही समयपछि उनले 50वटा खेलौनाहरू, सरी 5वटा खेलौनाको रु 700का दरले सबै खेलौनाहरू बेचेछन् भने चाहिँ 5वटा कति 700 भने चाहिँ एउटा कति पर्ने हो भन्दाखेरि 70, 700लाई 5ले भाग गर्नुहोस्, त्यो एउटाको आउँछ। अनि त्यहाँ क्रय मूल्य बढी छ कि बिक्री मूल्य बढी छ त्यसलाई हेर्ने, हेरेर चाहिँ अनि चाहिँ नाफा वा नोक्सान के हुन्छ तपाईँहरूले त्यो तरिकाले निकाल्नुपर्ने हुन्छ। खको पनि त्यस्तै हो। अनि तिनको कको पनि त्यही तरिकाले तपाईँहरूले मजासँग गर्न सक्नुहुन्छ। एकदमै उस्तै उस्तै प्रकारका प्रश्नहरू रहेका छन्, त्यो गाह्रो छैन, एकदमै तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, यति नै गरेँ आज मैले। यो तपाईँहरूले यसलाई हेरेर एक्जाम्पलबाट पनि थुप्रै कुराहरू दिएको छ, यही तरिकाले गर्नलाई भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।